के नेपाल भनेको काठमाडौँ मात्र हो क्या, कि मधेसका मानिसहरूले काठमाडौँ छिर्नको लागि इजाजत पत्र जसलाई अहिले हामीले पासपोर्ट भन्ने गरेका छौँ त्यो बनाएर आउनु पर्थ्यो, काठमाडौँ छिर्नु पर्थ्यो। जो पहिला शक्तिमा थिए त्यो नै शक्ति, ती व्यक्तिहरू नै या ती भनौँ न वर्ग नै शक्तिमा लगातार बनिराख्यो क्या, त्यसमा परिवर्तन खासै जुन हामीले देख्दैनौँ। नेपालको इतिहास कहिले पनि समावेशी भएन, एउटै थरीका अनुहार, एउटै थरीका जातिले शासन गर्दै आए। जुन देशमा समावेशिता छैन त्यो देशको प्रगति हुँदैन भन्ने कुरो स्पष्ट छ।
नमस्ते, स्वागत छ तपाईहरुलाई रिदम अनलाइन टिभीमा। आज हामीसँग हुनुहुन्छ शक्ति कुमार बान्सकार, सामाजिक अभियन्ता। आज हामी उहाँसँग नेपालमा किन संघीयता महत्त्वपूर्ण छ भन्ने विषयमा छलफल गर्नेछौँ। शक्ति सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
शक्ति सर, हाम्रो नेपाल जस्तो देशमा संघीयता ल्याउनुको कारण के थियो जस्तो लाग्छ? यसको ऐतिहासिक सन्दर्भ के थियो?
ऐतिहासिक सन्दर्भ हेर्ने हो भने राणा शासनपछि केही समय भनिन्छ प्रजातन्त्र आयो भनिन्छ, तर त्यसपछि जब राजा महेन्द्रले फेरि त्यो प्रजातान्त्रिक एउटा गभर्मेन्टलाई, सरकारलाई, बीपी कोइरालाको उसलाई सत्ताबाट हटाएर जब फेरि पञ्चायती व्यवस्था लादे, फेरि 47 सालपछि फेरि नेपालको इतिहास हेर्ने हो भने त्यसको लागि फेरि लड्नु पर्यो नागरिकहरूले। नागरिकहरूले लड्दाखेरि यो 47 पछि 62 63को हामीले कुरा गर्ने हो र 72को संविधानको कुरा गर्ने हो। हामी एउटा लामो ऐतिहासिक पृष्ठभूमिबाट यता आइपुगेका हौँ। र यदि हामीले ध्यान दिने हो भने नेपालको राजा महेन्द्रको पालामा यदि हामीले हेर्ने हो भने एउटा देश, एउटा भाषा, एउटा भेष, एउटा नरेश, एउटा हामीले जुन महेन्द्रमालामा पहिले पढ्ने गरिन्थ्यो, एउटा राजा, एउटा देश, एउटा भाषा, एउटा भेष। तर नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल भनेको मात्र एउटा भाषा, एउटा जाति होइन, त्यसको होइन। नेपाल भनेको बहुल भाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक नागरिकहरूको जुन छ नेपालीहरूको एउटा साझा प्लेटफर्म हो। भन्न त हामीले भन्छौँ कि पृथ्वीनारायण शाहले भन्नुभएको थियो नेपाल चार जात र 36 वर्णको फुलबारी हो भनेर भन्ने गर्छ, तर त्यसमा फेरि जातीयता फेरि आउँछ। चार जात र 36 वर्ण भन्दाखेरि कसरी मुलुकी ऐनमा पछि त्यो समावेश भयो र मुलुकी ऐनमा समावेश भइसकेपछि जातीयता जसरी मानिसहरूलाई लादियो र कसैलाई ठुलो जाति कसैलाई सानो जाति गरेर कसैलाई दमन गरियो र कोहीले शासन गरे। त नेपालको इतिहासभरि हामीले हेर्छौँ भने नेपालको इतिहास कहिले पनि समावेशी भएन, एउटै थरीका अनुहार, एउटै थरीका जातिले शासन गर्दै आए। र त्यसको नतिजा के भयो भने हामीले यसलाई यदि अहिले मैले ह्युमन डेभलपमेन्ट को दृष्टिकोणबाट यदि मैले यसलाई व्याख्या गरौँ भने नेपालको जुन विभिन्न जातीय समूहको जुन ह्युमन डेभलपमेन्ट इन्डेक्स छ, जुन युएनडिपीको रिपोर्टले र नेसनल प्लानिङ कमिसनले मिलेर 2000 human development report, Nepal human development report 2014 भनेर जुन निकालेको थिए, त्यसमा तपाईँले जब हेर्नुहुन्छ भने कुन जातिको ह्युमन डेभलपमेन्ट इन्डेक्स यानि मानव विकास सूचाङ्क माथि छ र कसको तल छ भनेर हेर्छौँ भने ठ्याक्कै यो जातीय व्यवस्था जुन थियो मुलुकी ऐन र यो एचडिआई भनेको एक नासको छ, एक्सेप्सन होला एक दुई ठाउँमा, तर भने एक नासको छ। जो जाति व्यवस्था वर्ण व्यवस्थामा माथि थिए उनको एचडिआई माथि छ, उनीहरूको मानव विकास धेरै भएको छ, जो तल थिए उनीहरू तल भए। त्यो यसले के यो के स्वरूप हो भने यो यानि राज्य समावेशी नभएको कारणले राज्य यो एउटा अन्याय पनि हो र राज्यले नै आफ्नै नागरिकहरूलाई सम्बोधन, उनको माग, उनको पहिचान, उनको विकास, उनको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने परिस्थितिले गर्दाखेरि कोही अगाडि भए, कोही पछाडि भए, कोही अगाडि विकसित भए र कोही सीमान्तकृत भए। त फेडरलिजम भनेको त्यही कुरालाई सम्बोधन गर्नलाई, जसलाई फेडरलिजम भनौँ या हामीहरूले आएर गणतन्त्र भनौँ, त्यसलाई त्यही समस्यालाई सम्बोधन गर्नको लागि बन्यो।
जस्तै नेपालमा विभिन्न किसिमको डिस्क्रिमिनेसन या भेदभाव छ, भूगोलको आधारमा छ, मधेसी पहाडीको रूपमा छ, जातिको आधारमा छ, कोही बाहुन क्षेत्रीय र पानी चल्ने पानी नचल्ने, कोही दलित होइन, त्यसरी यानि छुट्याइएको छ। लिङ्गको आधारमा पनि विभेद छ, महिला र पुरुषमा विभेद छ, कसैलाई उनको पहिचानको आधारमा आदिवासी जनजातिको त्यसमा र खस आर्यको त्यसमा, यानि विभिन्न किसिमले नेपालमा सीमान्तीकरण भेदभाव चलिरहेको हो। सङ्घीयताले के गर्यो भने त्यही भौगोलिक, जातीय र भनौँ पहिचानको माथि जुन आधारित जुन छ, एथनिसिटीको माथि आधारित जुन छ, यस किसिमका जुन भेदभाव छ र त्यो भेदभावले गर्दाखेरि जन्मिएको सीमान्तीकरण जुन छ त्यसलाई सम्बोधन गर्नको लागि प्रयास गरेको हो। र वास्तवमा यसलाई हेर्ने हो भने यो will Kymlicka भन्ने एउटा प्रसिद्ध एउटा सोसल साइन्टिस्ट वैज्ञानिक जुन छन्, उनले प्रतिपादित गरेको थ्योरी जसलाई मल्टिकल्चरलिजम हामीले भन्छौँ त्यसमाथि आधारित हो। र उनले पनि यो जुन प्रतिपादित गरे जन रलको न्यायको सिद्धान्तमाथि उनले प्रतिपादित गरेर बनाएको हुन् र त्यसैलाई नै हाम्रो संविधानले 2072 ले समेटेको हो। जब हामीले भन्छौँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भनेर जुन यो शब्दावली हाम्रो संविधानमा, हाम्रो प्रस्तावना, संविधानको प्रस्तावनामै जब यो समेटियो, त्यसले वास्तवमा यही थ्योरीमाथि, यही सिद्धान्तमाथि टेकेर नेपाललाई गणतन्त्रतिर लग्यो भने बल्ल यो सबै समस्याहरू समाधान हुन्छ, जब बल्ल सीमान्तीकरणको समाधान हुन्छ भनेर गणतन्त्र नेपालमा ल्याउन चाहेको हो। र यो गणतन्त्र त्यसैले गर्दाखेरि यही समस्याहरू जुन विगतमा जुन ऐतिहासिक रूपले सीमान्तीकरणको जुन कारण बने, जुन कारणहरू जुन थिए, त्यसलाई सम्बोधन गर्नको लागि जुन छ गणतन्त्र नेपालमा आएको हो र यो जरुरी छ।
अहिलेको यो गणतन्त्र होइन, दाइले भन्नुपर्ने संघीयता, अहिलेको यो संघीयता जुन फर्ममा छ त्यो संघीयताले नेपालको विविधतालाई चाहिँ एड्रेस गरेको जस्तो लाग्छ तपाईँलाई?
सङ्घीयताले नेपालको विविधतालाई केही हदसम्म एड्रेस गरेको छ र केही हदसम्म एड्रेस गरेको पनि छैन। यानि मानिसहरूलाई संविधानमा के भनी भनौँ भने संविधानमा कसैलाई सन्तुष्टि छ, कसैलाई असन्तुष्टि पनि छ। कसैले संविधान दिवसलाई भव्यताका साथमा मनाइरहेछन् र कसैले त्यसलाई कालो दिनको रूपमा पनि मनाइरहेका छन्। कारण के छ भने संविधानले सबै कुरा समेट्न सकेको छैन। सङ्घीयता ल्यायो तर सङ्घीयतामा कुन भनौँ न कुन प्रदेशलाई कुन नामाङ्करण गर्ने होइन, कुन प्रदेशको सीमारेखा कता कोरिने र त्यसको के पहिचान हुने, त्यसको अधिकार के हुने, त्यो सबै कुराहरूमा केही समस्याहरू जुन छ सम्बोधन भएका छन्, केही समस्याहरू सम्बोधन भएका छैनन्। त मेरो यदि यो प्रश्न छ, तपाईँको जुन प्रश्न छ कि के यसले सङ्घीयताले सबै यो कुराहरू सम्बोधन गरेको छ र पहिचानलाई सम्बोधन गरेको छ, गर्ने प्रयास पनि गरेको छ। मधेस प्रदेश दियो त्यसले होइन, र मधेस प्रदेशमा मानिसहरूलाई हालाकि मधेसी कम्युनिटीमा यदि हामीले हेर्ने हो भने मधेसी कम्युनिटीहरूले यसलाई संविधान दिवसलाई कालो दिनको रूपमा मनाइरहेका छन्, विरोध गरिरहेका छन् कतिजनाले होइन, तर मधेस एउटा प्रदेश त पायो। त्यसरी नै हामीले कोशी प्रदेश भनेर नामाकरण भयो, त्यसको माथि थुप्रै जुन छ विरोध भयो, थुप्रै यानि सङ्घर्षहरू भए, नामाङ्करण गर्न यो भएन, कोशी प्रदेश भएन, यसलाई एउटा पहिचानको रूपमा अर्कै पहिचानको रूपमा नामाङ्करण गर्नुपर्ने भनेर त्यसको बारेमा पनि विरोध भयो होइन। त त्यहाँ असन्तुष्टि छँदैछ। त यो प्रश्नको उत्तर भनेको अहिलेको सङ्घीयताले के यसलाई सम्बोधन गरेको छ भन्ने कुरो छ, मिक्स छ। मैले भन्छु ठ्याक्कै सबै सम्बोधन गरेको पनि छैन र सबै सम्बोधन नगरेको पनि छैन, बिचको अवस्था छ अहिलेमा।
यसरी बुझ्दै जाँदाखेरि हामीले हेर्दा पनि अहिले यो संघीयताले चाहिँ नेपालमा नयाँ शक्ति सङ्घर्षको बीजारोपण गर्यो अथवा यसले हाम्रो होइन इथनिक कन्फ्लिक्टहरूलाई चाहिँ केही हदसम्म सल्भ गर्यो जस्तो लाग्छ यो संघीयताले?
जसले यो भन्छ कि यसले नयाँ बीजारोपण गर्यो, उनले यो कुरा बुझ्दैनन् कि यो बिउ अहिलेको होइन, धेरै अगाडिको हो, बिउ अहिले परेको होइन। र सङ्घीयता जसले सङ्घीयता चाहिरहेका छन् र हरेक मानिसको आफ्नो विचार हुनसक्छ, कसैले कुनै पनि कुरालाई हेर्ने विभिन्न दृष्टिकोण हुन्छ होइन।
जो मानव अहिले जो सत्तामा थिए र सत्ताबाट पच्युत भए उनको लागि यो एउटा अहिलेको आन्दोलन षड्यन्त्र हो भने अर्कोका लागि त्यो भनेको भ्रष्टाचार र मुलुकमा जुन व्यतिथि थियो त्यसको विरुद्धको सङ्घर्ष हो। त एउटै घटनालाई मानिसहरूले अलग अलग तरिकाले त्यसलाई इन्टरप्रिटेसन गर्ने गरेका छन्, हेर्ने गरेका छन्। त अहिले हामीले जुन हामीले सङ्घीयताको कोही पक्षहरूले के पनि भन्ने गरेका छन्, सङ्घीयता भनेको यो यसले जुन चाहिँ कन्फ्लिक्ट जन्माएको छ होइन, र यसले बीजारोपण गरेको छ। हामीले हेर्ने जुन जुन कन्फ्लिक्टको कुरा गरिरहेको छौँ, थारूको पहिचानको कुरा गरौँ, आदिवासी जनजातिको पहिचानको कुरा गरौँ, मधेसको पहिचानको कुरा गरौँ, मधेसमा भएका या अरू तराईमा भएका विभिन्न अरू जात जातिहरूको पहिचानको कुरा गरौँ, धार्मिक रूपको कुरा गरौँ, विभेद त अहिलेदेखि होइन, 150 वर्ष मुलुकै ऐन जबदेखि छ, 1854को सन् 1854को मुलुकी ऐन, तबदेखि यो विभेद छँदैछ। यो विभेदलाई सम्बोधन गर्ने प्रयास गरेको हो सङ्घीयताले। सम्बोधन पूर्ण रूपले नभइसकेपछि विरोध कायम भइरहेको हो। तर सङ्घीयताले गर्दाखेरि पनि त्यो विरोध जन्माएको भन्ने जुन भाष्य छ त्यो भाष्यसित म सहमत छैन। किनभने अहिले एउटा कुरा अरू पनि एउटा इम्पोर्टेन्ट कुरो के पनि भएको छ भने लोकतन्त्र आएदेखि मानिसहरू झन् बोल्ने भएका छन् या बोल्न विरोध गर्न सक्ने भएका छन्। पहिले गरेको भए खिचिदिन्थ्यो, गायब पारिदिन्थ्यो, जेलमा हालिदिन्थ्यो, तर अहिले लगातार प्रदर्शन गर्न सकिरहेका छन्। त्यसले गर्दाखेरि मान्छेलाई लागिरहेछ कि ओहो कति धेरै प्रदर्शन भइरहेछ, यहाँ त सबै गडबड चलिरहेको छ। त्यसो होइन, पहिले पनि असन्तुष्टि थियो, पहिले पनि विभिन्न सङ्घर्ष गर्यो, जुन कसैले माओवादी जनयुद्ध भनेर भन्छ, कसैले अर्को नामाकरण त्यसलाई गरेको छ। त्यो भनेको त कुनै न कुनै कारणले मानिसहरू त्यसरी त ज्यानको आहुति दिएका थिएनन् होइन, कुनै न कुनै असन्तुष्टिको आधारमै त्यो सङ्घर्ष गर्नतिर लागेका थिए मानिसहरू। त्यो सन्तुष्ट नभइसकेका मानिसहरू अहिले पनि छन् भन्ने छ, जसको सबै मागहरू पुरा भएको छन्। जस्तो जुन कि मैले योभन्दा अगाडिको प्रश्नमा उत्तर दिएको थिएँ कि सङ्घीयताले केही माग त सम्बोधन गरेको छ, केही मुद्दाहरू सम्बोधन गरेको छ, केही मुद्दाहरू सम्बोधन गरेको छैन। त जुन सम्बोधन भएको छैन त्यसलाई मानिसहरूले मागिरहेका छन्। त यसले कन्फ्लिक्ट बढाएको होइन, कन्फ्लिक्टलाई अगाडि ल्याइदिएको हो। या अहिले मिडिया पनि प्रखर भएर कुरा राख्न सकिरहेको छ, मानिसहरू पनि प्रखर भएर आफ्नो कुरा राख्न सकिरहेको छन्। यो यति मात्र हो। तर यो माग जुन 150 वर्ष अगाडिको माग थियो त्यो माग अहिले पनि हो। त्यो कुनै नयाँ मागहरू, कुनै नयाँ कन्फ्लिक्टहरू छैनन्। त्यसका आयामहरू फेरिएका हुन सक्छन् होइन। सङ्घीयता आइसकेपछि यसको नाम कोशी प्रदेश किन पर्यो, अर्को नाम किन भएन भनेर कसैले भन्न सक्ला। कसैले यो भन्ला कि हाम्रो त माग थियो थारुवानको माग थियो, त्यो थारुवानको माग किन सम्बोधन भएन होइन, तपाईँले प्रदेशलाई सुदूरपश्चिम भनेर नाम राखिदिनु भयो, हामीले त अर्कै माग गरेका थियौँ भनेर छ, त्यो छ, यथावत छ। तर यो भनेको सङ्घीयतालाई जन्माएको कन्फ्लिक्ट होइन, त्यो कन्फ्लिक्ट जुन पहिलेदेखि हुँदै आएको थियो त्यसलाई सम्बोधन गर्नका लागि झन् बढी आवाज हो।
यो विशेष गरी नेपालमा संघीयताको माग चाहिँ पहाडमा भन्दा चाहिँ तराईमा देखियो एकदमै धेरै। विशेष गरी मधेस र थारूहटमा चाहिँ विभिन्न चरणमा सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष हुनुको कारण, जनता त्यसमा सहभागी हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसको ठ्याक्कै मैले भन्ने हो भने यदि म फेरि ह्युमन डेभलपमेन्ट इन्डेक्सतिर आउँछु, मानव विकास सूचाङ्कतिर आउँछु। मानव विकास सूचाङ्कले एक हातमा हामीले जातीय विभेदको कुरा गऱ्यौँ, लैङ्गिक विभेदका कुरा गऱ्यौँ होइन, साथसाथै भौगोलिक विभेदको पनि कुरा गऱ्यौँ। हामीले हेरौँ, यदि ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्ने हो भने पहाडी ब्राह्मण र मधेसी बाहुनको ह्युमन डेभलपमेन्ट इन्डेक्समा फरक छ। त्यसरी पहाडी दलित र मधेसी दलितको ह्युमन डेभलपमेन्ट इन्डेक्समा भिन्नता छ। मधेस भनेको जस्तै त्यो मधेसको इलाका भनेको म मधेस प्रदेशको मात्र कुरा गर्दैन, सम्पूर्ण तराईको हामीले कुरा गरिरहेका छौँ। तराईको यदि भूभाग हेर्ने हो भने अहिले पनि मधेस प्रदेश भनेको सबभन्दा पिछडिएको प्रदेशको रूपमा छ। सुदूरपश्चिम भनेको सबभन्दा पिछडिएको, दोस्रो नम्बरमा सबभन्दा पिछडिएको प्रदेश 2024 सम्मको डाटा जहाँसम्म मलाई लाग्छ त्यसमा पिछडिएको प्रदेशको रूपमा छ। कर्णाली तेस्रो नम्बरमा आएको होइन, सबभन्दा पिछडिएको ह्युमन डेभलपमेन्ट इन्डेक्सको मामलामा भन्ने गरिएको छ। त यो यसले के देखाउँछ भने हाम्रो यहाँ भनेको यो भेदभाव भनेको विभिन्न किसिमको भेदभाव थियो। जातीय भेदभाव त छँदै थियो, भौगोलिक भेदभाव पनि छ। त त्यसैले हामीले भन्ने गरेका छौँ कि यदि हामीले कुरा गरौँ पहाडी दलितको, त पहाडी दलित जातको कारणले गर्दाखेरि ऊ मार्जिनलाइजेसनमा सीमान्तीकरणमा परेको छ। तर त्यही मधेसी दलितको हामीले कुरा गर्ने हो भने ऊ दोहोरो सीमान्तीकरणमा परेको छ, ऊ डबल मार्जिनलाइज छ। ऊ जातले गर्दाखेरि पनि सीमान्तीकरण भएको छ उसको, र साथसाथै भूगोलले गर्दाखेरि पनि उसको एक भनौँ न लेयर बढी उसको जुन छ सीमान्तीकरण भएको छ। त मधेसको जम्मै हामीले भूभागहरू हेर्ने हो भने मधेसको भूभागहरूमा त्यो प्रोभिन्सहरूको हामीले कुरा गर्ने हो भने या प्रदेशहरूको कुरा गर्ने हो भने भूभागहरूमा जति पनि प्रदेशहरू छन् यिनीहरू पछाडि छन्। पछि अगाडिको छ त्यही बागमती प्रदेश अगाडि छ, गण्डकी प्रदेश अगाडि छ, होइन? यिनीहरू अगाडि प्रदेशहरू छन्। किन? किनभने पहाडी भागहरू भूभागहरू यसमा बढी छन्। तर उतैतिर तराईको कुरा गर्ने हो भने त्यहाँ जुन छ सीमान्तीकरणको एक चरण अझै थपेको हुनाले त्यो बढी छ। त जाहिर छ त्यहाँ जो बढी सीमान्तीकरणमा परेका छन् त्यहाँ थारू होलान्, त्यहाँ दलित छन्, त्यहाँ मधेसी छन्, त्यहाँ मुस्लिम छन्, त्यो विभिन्न जात जातिहरू धार्मिक समूहहरू जुन छन् उनीहरू बढी मार्जिनलाइज भएको, बढी सीमान्तीकरणमा भएको हुनाले उनीहरूले बढी आवाज उठाएका हुन् र उनको आवाज आइरहेको छ, अगाडि जुन छ सुनिरहेका छौँ हामीले। र यो भनेको कारण भनेको सीमान्तीकरण हो। जाहिर छ जसलाई बढी दुख्छ उसैले बढी कराउँछ भन्ने हो नि त।
फेरि तराईमा हामीले हेर्दा, विशेष गरी मधेसमा हामीले हेर्दाखेरि इन्फ्रास्ट्रक्चरको त होइन पहाडभन्दा केही सजिलो होइन मुभमेन्टको लागि होइन, त्यहाँको इकोनोमिक भाइबल पनि अलिक बढी चाहिँ देखिन्छ। तर पनि त्यो पछाडि चाहिँ चरम यो गरिबी पछाडि पर्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई?
यो अलिकति मैले गरेँ भने थोरै कन्ट्रोभर्सियल हुन जान्छ कि भन्ने पनि छ, तर भन्ने गरौँ। मधेसको एउटा मधेसका जुन अभियन्ताहरू छन्, जुन बुद्धिजीवीहरू छन्, उनीहरूले या तराईको मधेस भन्दाखेरि मधेस प्रदेशको मात्र होइन, म सम्पूर्ण तराईको कुरा गरिरहेको छु। उनले के भन्यो भने पहाडले वास्तवमा मधेसको आन्तरिक उपनिवेशीकरण होइन, इन्टरनल कोलोनिजम होइन गरेको हो। त्यसले गर्दाखेरि मधेसमा सबै कुरा यानि भनौँ न खेतीसम्म परेको भूभाग छ, नदी पनि आइरहेको छ होइन, त्यसमा खेती गर्नु सकिन्छ मजाले। खेती त भयो, तर ट्याक्स जुन छ पहाडलाई बुझाउने भयो। काठमाडौँ जुन पहिला त काठमाडौँ भनेकै नेपाल भनेकै काठमाडौँ मात्र हो क्या, कि मधेसका मानिसहरूले काठमाडौँ छिर्नको लागि इजाजत पत्र जसलाई अहिले हामीले पासपोर्ट भन्ने गरेका छौँ त्यो बनाएर आउनु पर्थ्यो, काठमाडौँ छिर्नु पर्थ्यो। त उसले मधेसका जुन भूभागहरू छन् त्यसलाई आन्तरिक उपनिवेशीकरण भन्ने शब्द प्रयोग गर्छ, जो कि एउटा कन्ट्रोभर्सियल शब्द हो, अरूलाई लाग्न सक्छ। तर त्यहाँबाट स्रोत साधनहरू ल्याएर पहाडलाई डेभलप गर्ने काम गर्यो या काठमाडौँलाई डेभलप गर्ने काम गर्यो त्यहीका ट्याक्सहरूले, र त्यो इलाकाहरूलाई पछाडि छोडियो। त हामीले यदि कुरा गरौँ, जुन मैले फेरि भनिरहेको छु, हामीले अगाडि जुन छन् सबभन्दा अगाडिका प्रदेशहरूको कुरा गरौँ भने बागमती पर्छ होइन, गण्डकी पर्छ, मधेस सबभन्दा पछाडि पर्छ, मधेस प्रदेश, लुम्बिनी र के नामले हाम्रो सुदूरपश्चिम पछाडि प्रदेशहरूमध्ये पर्छन्। त यो यसले के आफैले म के दर्शाउँछ भने त्यहाँ हामीले भौगोलिक हिसाबले अलिक सहज भयो, पहाड जस्तो उकालो चढ्नु परेन भनेर हामीले परिभाषित गर्छौँ होइन, या हामीले विवेचना गर्ने गरेका छौँ। तर त्यतिमा मात्र टुङ्गेको छैन, त्यहाँ केही भएको छ जसले गर्दाखेरि त्यो ठाउँ भनेको पछाडि रह्यो, गरिबी त्यस्तै छ, अशिक्षा त्यस्तै छ, इन्फ्रास्ट्रक्चर डेभलप भएको होइन।
फेरि यही सन्दर्भमा अलिकता यसलाई सान्दर्भिक बनाउन खोज्दाखेरि जान्छौँ भने हामी यसलाई रिलेट भनौँ न, रिलेट चाहिँ हामीले यो साउथ इन्डिया र नर्थ इन्डियाको गर्दाखेरि तपाईँले भन्नुभयो साउथमा पनि त्यस्तै छ, डेभलपमेन्ट एकदम भाइबल छ, तर त्यसको ट्याक्सहरू चाहिँ धेरै चाहिँ नर्थलाई तिर ल्याउने, फेरि साउथमा चाहिँ अलिक कम, त्यहीँबाट ट्याक्स चाहिँ धेरै ओगट्ने, तर साउथमा चाहिँ ट्याक्स चाहिँ थोरै। तर फेरि साउथ त्यो नर्थभन्दा त फेरि साउथ नै डेभलप भयो नि त, साउथ चाहिँ फेरि त्यो हुँदै गर्दा पनि।
राम्रो क्वेसन हो। फेडरलिजम हाम्रोमा 2072 सालपछि होइन, यानि 2015मा भयो। तर भारतको तुलना गर्ने भने भारत भनेको फेडरलिजममा आफ्नो आजादीको स्वतन्त्रतापछि नै तुरन्तै गइसकेको थियो होइन। उसमा त्यही भाषिक विविधताको कुरा गरिरहेछौँ हामीले, त्यसका आधारमा खास गरी भाषिक मैले भन्छु किनभने अलग अलग जुन स्टेट बनायो, तमिलनाडु बनाइयो, केरला बनाइयो होइन, अनि मध्य प्रदेश बनाइयो, यो सबै यदि स्टेटहरू हामीले हेर्ने, कर्नाटका बनाइयो, यिनीहरू भाषाका आधारमा वास्तवमा कर्नाटका भनेको कन्नड बोलिएछ होइन, मध्य प्रदेशतिर तेलुगु बोलिन्छ, केरलातिर मलयालम बोलिन्छ, तमिलनाडुमा तमिल भाषा बोलिन्छ। भाषाका आधारमा देखिन्छन् यिनीहरू। तर एक किसिमले यिनीहरू फेडरल स्टेट्स, सरी यिनीहरू प्रोभिन्सियल स्टेट्सहरू सङ्घीयता त्यहाँ लागू भइसकेर यिनीहरू प्रदेशहरू कायम भएका थिए। त्यो प्रदेश कायम भइसकेपछि प्रदेशको सरकार पनि कायम भयो। प्रदेशको सरकारमा धेरै जस्तो हेर्ने हो भने यो ठुला पार्टीहरूको केही समयसम्म उनीहरूको हालीमुहाली रह्यो, तर त्यसपछि त्यहाँका आफ्नै जुन पार्टीहरू छन्, लोकल पार्टीहरू भनौँ, त्यही भाषा बोल्ने, उनीहरूको अहिले बोलबाला छ भनौँ होइन, केही समयदेखि हुँदै आएको छ कि केन्द्रको सरकारले, दिल्लीको सरकारले पनि गएर उनीहरूसँग नेगोसिएट गर्नुपर्छ या उनीहरूले नेगोसिएट गर्छन्, शर्त राख्छन्, तपाईँलाई यहाँ केही त्यो गर्नु पऱ्यो भने तपाईँले हाम्रो यो माग जुन छ मान्नुपर्छ। त केन्द्र र प्रदेशको बिचमा जुन छ एउटा टसल भनौँ, सङ्घर्ष भनौँ, शक्ति सङ्घर्ष भनौँ, स्रोतको सङ्घर्ष भनौँ, यो लगातार चलिरहेको र यसबाट के जन्मायो भने यसबाट स्रोत प्रदेशहरूलाई दिइयो होइन, झगडा गरेर भए पनि, पोलिटिक्स खेलेर भए पनि, तर स्रोत जुन छ केही जुन छ हदसम्म केन्द्रबाट प्रदेशमा त्यो स्रोतहरू चलायमान भयो। त्यही स्रोत चलायमान भएको हुनाले र केन्द्रलाई पनि उनको साथ सहयोग चाहिएको हुनाले केन्द्रले पनि त्यसमा सहयोग गर्यो र त्यहाँ जुन छ डेभलपमेन्ट हुन दियो भनौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा फेडरलिजम भनौँ 10 वर्ष अगाडि लागू भएको हो, तर लागू भएको छैन भनेर पनि भन्छौँ, किनभने अहिले पनि केन्द्र सरकारकै त्यसमा हालिमुहाली छ, प्रदेशको आफ्नो सरकारहरू त्यहीँका जुन छ छैनन्, त्यही जुन छ प्रमुख पार्टीहरू जुन छन् उनीहरूले घुमी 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 फिरिकन त्यहाँ सरकार बनाइरहेको छन्। मधेस प्रदेश एउटा एक्सेप्सन मान्छौँ जहाँ मधेसी पार्टीहरूले होइन त्यहाँ सरकार त्यसमा बनाए, तर त्यसमा पनि जुन प्रमुख पार्टीहरू छन् उनीहरूको चलखेल लगातार चलिरहेको छ। र अहिले पनि प्रदेशले जुन भन्छ कि कतिवटा जुन अधिकारहरू प्रात्योजित गर्नुपर्ने थियो, डेलिगेट गर्नुपर्ने थियो, केन्द्रले प्रदेशलाई कानुन बनाएर, संविधानले त व्यवस्था गरिदियो, तर त्यसका लागि केही अरू कानुनहरू बनाउनु पर्ने थियो, व्याख्या गर्नुपर्ने होला, डेलिगेट गर्नुपर्ने होला, केही मन्त्रालयका विभागहरू जुन मन्त्रालयमा नहुनु पर्ने थियो, सिंहदरबारभित्र नहुनु पर्ने थियो, त्यो विभागहरूलाई प्रदेशको मन्त्रालयको रूपमा उनीहरूलाई सार्नुपर्ने थियो र त्यो अधिकार प्रात्योजित गर्नुपर्ने थियो भन्ने जुन थियो त्यो नेपालमा अझै भएको छ। नेपालको फेडरलिजम अहिले पनि नेसेन्ट फर्ममा, भर्खरै डेभलप भइरहेको फर्ममा छ। त हामीले भारतको र नेपालको यदि तुलना हामीले गर्छौँ भने भारतमा राज्यहरूमा प्रगति हुनु र नेपालमा अहिलेसम्म प्रगति नभएको जुन हामीले जुन यो परिदृश्य जुन हामीले देखिरहेछौँ, यसको एउटा महत्त्वपूर्ण कारण यो हो। मैले यसमा एउटा कुरा अरू पनि कुरा जोड्न चाहेँ। कतिजनाले यो पनि भन्ने गरेका छन् यो फेडरलिजम भनेको बेकारको हो होइन, बेकार किन गरेकोलाई फेडरलिजम यो लागू किन, यो संघीयता लागू गर्यो, धेरै खर्चिलो भयो, धेरै जुन छ यो गर्नु नै नपर्ने हो भन्ने कुरो हो। यो त यस्तै भयो कि कसै मान्छेले भन्छ कि मलाई खेत देऊ र म खेती गर्छु, आफ्नो जीविका आफै उपार्जन गर्छु, म गर्न देऊ, तर उसलाई खेत त उसलाई दिए जस्तो गरिन्छ, तैँले खेती गर्न दिँदैन उसलाई, त्यसमा जहिले पनि व्यवधान उत्पन्न गरिन्छ, परेको बेला खाद दिँदैन, परेको बेला बिउ दिँदैन, सिँचाइको लागि पानी दिँदैन, अनि त्यसपछि भन्छ हेर यसलाई त मैले खेत सुम्पेँ, यसले त केही गर्नै सकेन, अब खोस खेत भन्ने जुन होइन।
त्यो भन्दा तपाईँले त्यो पानी नदिनु, मतलब खाद नदिनु, त्यो प्राविधिक मात्रै देखिन्छ कि त्यहाँ राजनीतिक एजेन्डा जस्तो लाग्छ तपाईँलाई?
मैले तिनवटा एजेन्डा देख्छु यहाँ होइन। जस्तै प्रदेश पछाडि पर्नुको पछाडि तिनवटा कारण छ। नम्बर 1, स्रोत जुन छ जति दिनुपर्ने थियो प्रदेशहरूलाई त्यति उनलाई प्राप्त भएन। दोस्रो कुरा अधिकार जति हुनुपर्ने थियो त्यो अधिकार उनीहरूलाई भएन। तेस्रो कुरो र केन्द्र सरकारको जुन भ्रष्टाचार र नीतिगत भ्रष्टाचार पनि जुन मैले भन्छु होइन, र यहाँको जुन डर्टी पोलिटिक्स भनौँ होइन, त्यो प्रदेशसम्म पनि यिनीहरूले निर्यात गरे, त्यहाँ पनि खेल चलिराख्यो। लुम्बिनी प्रदेशमा हेर्ने हो भने कसको सरकार चलिरहेको छ र कसै सरकार एकपछि अर्को सरकार ढल्ने काम जुन भइरहेको छ, केन्द्रमा सरकार परिवर्तन हुँदा बित्तिकै प्रदेश सरकारको पनि त्यही हाल्यो, त्यहाँ पनि सरकार ढलिसक्छ, त्यो स्थायी हुँदैन। त्यो यसले के देखाउँछ भने यानि तिनवटा कुरामा राज्यले नम्बर 1 भन्छु मैले कानुन जुन उसलाई अधिकार प्रातिनिधित्व गर्नुपर्ने छ, डेलिगेट गर्नुपर्छ, त्यो गरेन कानुन बनाएर। अब कानुन बनाएर गरेन भने साथसाथै जुन रिसोर्स दिनुपर्ने थियो होइन, त्यो रिसोर्स स्रोत साधनहरू पनि जुन छ हस्तान्तरण जति गर्नुपर्ने थियो त्यति गरेन। तेस्रो कुरो यहाँको पार्टी पोलिटिक्स जुन छ होइन, केन्द्रको जुन घृणित राजनीति छ त्यो उतातिर पनि पुग्यो र त्यहाँ सरकार ढाल्ने काम हो। भर्खरै मध्य प्रदेश सरकारको यदि हामीले कुरा गर्ने हो भने कुन किसिमले रातारात होटलमा एउटा पार्टीको सरकारको जुन छ भनौँ न प्रदेश प्रमुखले होटलमा शपथ खुवाएर सारा कुरालाई बाइपास गरेर सरकार बनाएर गरेको त्यस्तो फोहोरी खेल चलिरहेको जब हामीले देख्छौँ भने यसबाट स्पष्ट हुन्छ कि नेपालमा यो तिनै तहमा प्रदेशहरूलाई जबसम्म उनीहरूलाई शुद्धिकरण गरिँदैन या उनीहरूलाई अधिकार दिइँदैन, उनीहरूलाई इम्पावर गरिँदैन, तबसम्म नेपालको यी प्रदेशहरूको जुन अहिलेको जुन परिस्थिति छ त्यो परिस्थिति सप्रिने आशा जुन छ नहुन सक्छ।
संघीयता भनेको चाहिँ विकेन्द्रीकरण हो भन्ने छ होइन, तर पनि अब तपाईँले भन्नुभयो यो डेभलपमेन्टकै फर्ममा छ, इनिसियल फेजमा छ। यो जति माग थियो जनताको, जति रूपमा हुनुपर्थ्यो त्यो रूपमा चाहिँ संघीयता कार्यान्वयन नहुनुमा चाहिँ यो अहिले प्राविधिक रूपमा यो देशमा, हाम्रो देशमा अस्थिरता भएर हो कि, तर यो होइन रुलिङ पार्टीहरूकै इन्टेन्सनली नै हो, यो पोलिटिकल एजेन्डा नै हो, यसलाई चाहिँ डेभलप हुन नदिनु।
बडा यो रोचक प्रश्न छ र रोचक यसकारण पनि छ किनभने नेपालको परिस्थिति पनि बडो रोचक छ क्या। हामीले भन्ने गरेछौँ, जस्तै भन्ने गरिन्छ शासन फेर्यौँ, ए हामीले राणा शासन फ्याँक्यौँ, अनि त्यसपछि राणा शासन फ्याँकिसकेपछि पञ्चायत हामी माथि लादियो, हामीले 20 वर्ष 30 वर्षको सङ्घर्षपछि होइन त्यो पनि फ्याँक्यौँ, त्यसपछि हामीले प्रजातन्त्र लिएर आयौँ, त्यसमा पनि केही गडबड भयो, लोकतन्त्र लिएर आयौँ, त्यसमा पनि गडबड भयो, संघीयता लिएर आयौँ भन्ने गरेका छौँ हामीले। तर हामीले यदि ध्यानले देखौँ भने जस्तो जो पहिला शक्तिमा थिए त्यो नै शक्ति, ती व्यक्तिहरू नै या ती भनौँ न वर्ग नै शक्तिमा लगातार बनिराख्यो क्या, त्यसमा परिवर्तन खासै जुन हामीले देख्दैनौँ। पहिले पनि हामीले राणा शासनमा त्यसलाई यदि एक्सेप्सनमा राणा शासनको विलयपछि तुरन्तै को शक्तिमा थियो भनेर हेरौँ भने दुईटा जातहरूको र अहिलेको परिस्थितिमा दुईटा जातिहरूको बिचमा आपसमा सङ्घर्ष छ। 47 भन्दा अगाडि कसै अरूको कुनै एउटा जातिको उच्च जातिमध्ये एउटा जातिको त्यसमा वर्चस्व थियो भने 47 पछि कुनै त्यो उच्च जातिमध्ये एउटा सर्वोच्च जातिको वर्चस्व हरेक कुरामा लगातार भइरहेको छ। त हामीले यो भनिरहेका छौँ कि मैदान जुन चाहिँ हामीले परिवर्तन गऱ्यौँ, किन फेरि गेम जुन चाहिँ सप्रिरहेको छैन? मैदान परिवर्तन गरे पनि प्लेयर हामीले चेन्ज जुन छ गरेका छैनौँ, प्लेयर त्यही छन् र उनीहरूले लगातार आफ्नो गेम खेल्दै आएका छन्। जुन तरिकाले उनलाई सहज हुन्छ र जुन तरिकाले शक्ति जुन छ उनको हातमा आउँछ त्यही तरिकाले उनीहरूले खेल्दै आएका हुन्। फेडरलिजमको त्यसमा पनि हामीले हेर्ने हो भने राज्यको जुन के भन्छ भने एउटा राज्य भन्दाखेरि जो व्यक्तिहरू जुन वर्चस्वशाली एउटा एलाइट ग्रुप जुन यहाँ छ जसले जुन छ शक्ति सञ्चय गरेर राखेको छ र चलाउँदै आएको छ, त्यही शक्तिले नै त्यो मैदान मात्र परिवर्तन गरे जस्तो गर्यो, प्लेयर कहिले पनि चेन्ज नभएर उनीहरूले नै शक्ति राखिराखे आफ्नो हातमा र वो शक्ति उनले जुन चाहिँ प्रदेशहरूलाई हस्तान्तरण गर्न चाहेन र उनले लगातार त्यसको विरोध गरिरहेको, कहिले यो खेल खेलेर, कहिले त्यो खेल गरेर, कहिले त्यताको सरकार ढालेर, कहिले उनलाई आफ्नो सरकार मिलाएर, कहिले केन्द्र सरकार उनलाई ठाउँ दिएर, ठाउँ दिए जस्तो गरेर होइन उनलाई त्यो गरेर त्यो गेम लगातार उनले खेलिराखे र मानिसहरूले पनि बुझे बुझेनन्। तर यहाँका के भनौँ प्रकाण्ड खेलमा जो एकदमै प्रखर छन्, प्रकाण्ड छन्, उनीहरूले लगातार खेलिराखे र त्यसको नतिजाको रूपमा प्रदेशहरूलाई त्यो अधिकार जुन उनले पाउनु पर्ने थियो त्यो 10 वर्षसम्म पनि अहिलेसम्म दिएको छैन। हामीले अहिले कोसिस जुन छ गर्न सक्छौँ, एउटा भनौँ इमान्दार कोसिस हामीले गर्न सक्छौँ कि यो जुन बेइमानी हुँदै आएको छ नागरिकहरूको साथमा, त्यो बेइमानीलाई हामीले रोक्न सक्छौँ।
र त्यसबाट हामीहरूले नेपालको सुरुवात गर्न सक्छौँ। किनभने स्टडिजहरू why nations fail भन्ने किताबकै यदि कुरा गर्ने हो भने जुन देशमा समावेशिता छैन त्यो देशको प्रगति हुँदैन भन्ने कुरो स्पष्ट छ। यो हामीले आफै भनौँ कि जस्तै मानौँ हामीले एउटा उदाहरण दिन्छौँ, मैले जिम गर्नुभयो भने हरेक दिनको लागि हरेक शरीरको अङ्गको लागि हरेक दिन छ। चेस्ट डे छ, आर्म डे छ, लेग डे छ, होइन, छुट्टै छुट्टै डेजहरू छ। अब कुनै यस्तो भयो राज्य, एउटा राज्यको विभिन्न ग्रुपहरूलाई हामीले विभिन्न अङ्गहरू मानौँ भने होइन, बाहुला मात्र 7 दिन होइन 6 दिन बाहुलाको एक्सर्साइज मात्र गर्ने, लेग गरेन, बाइसेप गरेन, होइन, जुन छ एप्स गरेन, चेस्ट गरेन, सोल्डर गरेन भने एउटा भाग मात्र जुन छ डेभलप हुन्छ, अरू भाग हुँदैन। त्यो व्यक्तिलाई यदि समग्रमा हामीले भन्ने हो भने त्यो व्यक्तिलाई के बलियो मान्ने मान्नु सकिँदैन, कमजोर मानिन्छ। देशको पनि हालत त्यही हो कि देशमा कुनै 20-30% व्यक्तिहरू या 20-30% मध्ये पनि 10% व्यक्तिहरू, 15% व्यक्तिहरू मात्र समृद्ध भइराख्नु, अधिकार पाइराख्नु, अगाडि बढिराख्नु र बाँकी नागरिकहरूलाई पछाडि राख्यो भने र देशलाई इन्क्लुजिभ बनाइएन, होइन, समावेशी बनाइएन भने बाँकी जो पछाडि परे त्यो पनि त देशको भाग त हो नि। त देशको 70% जनसङ्ख्यालाई पछाडि राखेर देश कसरी अगाडि बढ्छ र, होइन? त यो कुरा जुन छ बुझ्न जरुरी छ। नागरिकहरूको समावेशीकरण भएन, नेपालको सम्पूर्ण जात जाति धर्म लिङ्ग यदि जबसम्म उनीहरू होइन उनीहरू सबै डेभलप हुँदैनन्, नेपालको समग्र जुन छ विकास जुन छ त्यो पछाडि रहिरहेको छ। र जसले पनि देशको बारेमा सोचिरहेको छ, देश भन्ने शब्द प्रयोग गर्छ, मेरो देश हाम्रो देश भन्ने प्रयोग गर्छ, उसले यो कुरालाई मनन गर्नुपर्ने हुन्छ कि नेपाललाई समावेशी बनाउने प्रयास गर्नुपर्ने हुन्छ।
अहिलेको सन्दर्भमा तत्कालीन अवस्था हामीले हेर्दाखेरि नेपालको अहिले सरकार छ नि, केन्द्र सरकार हो कि सङ्घीय सरकार हो यो?
फेडरलिजमको कुरा गर्ने हो भने फेडरल गभर्मेन्ट भनेर भन्छ, सङ्घीय सरकार भनेर भन्छ। तर सङ्घीय सरकार भनेको केन्द्रीय सरकार नै बनेर रहिरहेको छ अहिले, किनभने सङ्घीयतापूर्ण रूपले जुन छ अधिकारपूर्ण रूपले प्रत्यायोजित भएको छैन र त्यसले गर्दाखेरि यसले फेडरल गभर्मेन्ट भन्दा पनि सेन्ट्रल गभर्मेन्टको भूमिका जुन आजभन्दा 10-20 वर्ष अगाडिको जुन भूमिका थियो त्यही भूमिकामा अहिलेसम्म यो छ। त शब्दावलीको प्रयोग गर्ने भने भन्नुपर्ने थियो federal government, provincial government, local government भनेर भन्नुपर्ने थियो। तर भन्नु परिरहेछ अहिले सेन्ट्रल गभर्मेन्ट होइन, प्रोभिन्सियल गभर्मेन्ट, लोकल गभर्मेन्ट, किनभने सारो अधिकार त यहीँ छ होइन। हालाकि कसैले भन्ला कि फेडरल गभर्मेन्ट भन्नु र सेन्ट्रल गभर्मेन्ट भन्नु उस्ता उस्तै हो भनेर छ, तर सेन्ट्रल गभर्मेन्ट भन्नाले जुन यो शब्दले नै सेन्ट्रलाइजेसन भनेर देखाउँछ, केन्द्रीयकरण भन्ने आभास दिन्छ कि। र त्यसैले गर्दाखेरि यसलाई हामीले नेपाललाई वास्तवमा सङ्घीय यो केन्द्रीय सरकार भन्दा पनि सङ्घीय सरकार बनाउनु प्रयास हामीले गर्नुपर्ने थियो, भएको छैन। त्यसतिर अब सोच्नुपर्ने अवस्था छ।
यो अवस्थामा अब हामीले हेर्दै गर्दा नेपालमा सांस्कृतिक के भन्छ नि, अहिले नेपालमा अहिलेसम्म भौगोलिक एकता मात्रै थियो, सांस्कृतिक एकता भएन। अब चाहिँ सांस्कृतिक एकता हुनुपर्छ भन्छन् होइन। सङ्घीयता भनेको कि त्यो सांस्कृतिक एकताको सुरुवात हुनसक्छ तपाईँलाई लाग्छ?
मैले सायद पहिले पनि यसको बारेमा थोरै बोलेको छु, म फेरि भन्छु कि जब हामीले भन्छौँ राष्ट्रिय एकता भन्ने शब्द प्रयोग गर्छौँ, एकता भनेको के हो?
हजुर।
एकतालाई हामी यसको के भन्छ भने यसको गहराइमा पुग्दैनौँ कि, किनभने अहिले पनि हाम्रो मेन्टालिटीमा त्यही राजा महेन्द्र पञ्चायती व्यवस्थाको एउटा राजा एउटा देश एउटा भाषा एउटा भेष भन्ने घुमिरहेछ क्या। कति पढ्यो होला किनभने कतै न कतै त्यो भनौँ न क्रिटिकल थिङ्किङबाट मान्छे गुज्रिँदैन, उसको अवचेतन मनमा त्यो पहिलेको अंश हुन्छ र त्यही अंशले बोलिरहेको हुन्छ क्या, उसलाई यो कुराको आभास नहुन सक्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एकता भनेको अनेकतामा एकता हुनुपर्ने हो क्या। एकता भनेको कुनै एउटा भाषा, एउटा संस्कृति, एउटा धर्मलाई लाद्ने प्रयास छैन कि। एकता भनेको नेपालमा पृथ्वीनारायण शाहले सिम्टम दिए। हालाकि मैले जुन पहिले भनिसकेँ कि कन्ट्रोभर्सियल हुनसक्छ, किनभने जातीयता झल्किन्छ त्यो त्यसबाट। तर नेपालको विभिन्न जुन समुदायहरू छन्, विभिन्न सांस्कृतिक समुदायहरू छन् होइन, उनीहरूको इथनिक समुदाय छन्, धार्मिक समुदायहरू छन्, विभिन्न समुदायहरू, त्यो विभिन्न समुदायको पहिचान रहिरहोस्। उनीहरूलाई बरु जुन मैले अहिले जन रोलको न्यायको सिद्धान्तको जुन मैले कुरा गरेँ कि जन रोयलको सिद्धान्तले पहिला त जुन छ फ्रिडमको कुरा गर्छ होइन, त्यसपछि उसले समावेशिताको कुरा गर्छ र उसले त्यसपछि भन्छ कि यो जुन बराबरीको जुन सिद्धान्त छ त्यसलाई कम्प्रोमाइज गर्न सकिन्छ यदि जो सीमान्तीकरणमा परेका समुदायहरूलाई त्यसबाट अगाडि ल्याउन मद्दत मिल्छ भनेर कुरा गर्छ। त नेपालको जुन विभिन्न संस्कृति हामीले त यो हेर मैले एसडिआईको कुरा गरिसकेँ कि विभिन्न जुन छ समूहहरू छन्, विभिन्न संस्कृतिहरू छन्, उनीहरू पछाडि छन्, उनीहरूलाई अगाडि ल्याउनु पर्यो भन्ने छ। र अगाडि ल्याउने उपाय भनेको फेडरलिजम भएकै हो क्या। जस्तै कुनै प्रदेश यस्तो छ त्यसमा आदिवासी जनजातिहरू छन्, बहुल भाषा, केन्द्रले कहिले पनि उनको बिदा दियो दिएन भन्ने छ होइन, तर प्रदेशले दिइरहेको छ, लोकल गभर्मेन्टले दिइरहेको छ। कम्तीमा उनलाई त अनुभूति भयो कि मेरो कदर भइरहेको छ। त्यसमा भाषाको पनि कुरा आयो। जस्तै कति साथीहरूलाई आदिवासी जनजाति साथीहरू भनौँ, कति एउटा मधेसी साथीहरू भनौँ, कति मुस्लिम साथीहरू भनौँ, कुनै एउटा भाषामा शिक्षा भएको हुनाले उनीहरूलाई कन्सेप्ट बुझ्नै गाह्रो भयो कि, किनभने उनको भाषामा त्यो शिक्षा भएन। उनलाई पढाउने टिचरले एटलिस्ट उल्था गरिदिनु पर्ने थियो, ट्रान्सलेट गरिदिनु पर्ने थियो अङ्ग्रेजीबाट उनको लोकल भाषामा। अब त्यो त्यसले गर्न सक्छ जो उनीको समुदायबाट होस् र उसले पढेको होस् र साइन्स मानौँ मधेसी समुदायबाट साइन्स पढेको एउटा टिचर गएको छ भने उसले मधेसी भाषामा ट्रान्सलेट गरेर मजाले साइन्स बुझाउन सक्छ। मुस्लिम समुदायबाट गएको छ भने उसले लोकल ल्याङ्ग्वेजमा र उर्दूमा उसले बुझाउन सक्छ होइन। आदिवासी जनजातिबाट गएको छ भने तत्त समुदायबाट जुन गएको छ ऊ तत्त समुदायले आफ्नो भाषामा बुझाउन सक्छ। तर त्यो बुझाउन सक्ने मानिस भएन, किनभने एउटै किसिमको जुन छ व्यवहार जब हुँदाखेरि त्यसबाट मानिसहरू शिक्षामा पछाडि भए अनि गरिब पनि हुँदै गयो क्या, किनभने उनको त्यसमा उनको इकोनोमीमा पनि उनको अर्थतन्त्रमा पनि त्यसबाट त्यसको जुन छ नराम्रो होइन नकारात्मक प्रभाव पर्यो। अहिले जुन प्रदेशहरूले एउटा के गरिरहेको छ या लोकल गभर्मेन्टले के गरिरहेको छ भने यो स्थानीय भाषालाई पनि महत्त्व जुन दिइरहेको छ त्यसबाट पनि प्रगति जुन छ भएको छ। मध्य प्रदेशमा हेर्ने हो भने शिक्षामा प्रगति भएको पाउँछौँ हामीले, किनभने पोलिसीहरू भनेको त्यहीँबाट त्यहीँको लागि जुन चाहिएको केन्द्रले एउटै टाउकोले सबै कुरा निर्धारण गरेर सबै कुरा बुझे जस्तो मलाई सम्पूर्ण नेपालको ज्ञान छ भनेर जुन पोलिसी बनाइन्छ नि यहाँ, त्यो पोलिसीले कहिले पनि नेपाललाई पुग्दैन, संसारको कुनै पनि भागलाई पुग्दैन के। हरेक ठाउँ जसले लोकल जुन छ ठाउँ बुझेको छ पोलिसी उसले बनाउनु पर्ने हुन्छ। पोलिसी बनाउन जान्ने मात्र होइन, समय सान्दर्भिक र स्थान सान्दर्भिक हुनुपर्ने हुन्छ, बल्ल त्यो पोलिसी त्यो नीतिले काम गर्छ। तर यो नीति बनाउने ठाउँमा त्यहाँका मान्छेहरू लोकल मान्छेहरू इन्क्लुजिभिटी या समावेशिता नभएको हुनाले गलत पोलिसीहरू बन्दै गएको। त अहिले जुन छ स्थानीय जुन छ त्यसले भाषा, संस्कृति, नीति होइन, त्यहाँको जुन नागरिकहरू छन् उनको सापेक्षताको हिसाबले उनको सन्दर्भको हिसाबले सोच्ने भएको छ। फेडरलिजमको यो सबभन्दा सुन्दर रूप मैले त्यसको या सुन्दर प्रभावको रूपमा मैले देखिरहेको छु अहिले।
एउटा अर्को क्वेसन, हाइपोथेटिकल क्वेसन भनौँ, यो हामी अहिले पुसको पहिलो हप्तामा छौँ। 2017मा राजा महेन्द्रले पञ्चायत शासन इस्टाब्लिस गरेको, सुरुवात गरेको चरणमा थियौँ, मतलब 2017मा। यदि राजा महेन्द्रले त्यति बेला त्यस तत्कालीन सामाजिक अवस्था के थियो त्यो अर्को अध्ययनको विषय हो। यदि राजा महेन्द्रले पञ्चायत प्रणाली चाहिँ सुरुवात नगरेको भए अहिलेको सङ्घीयताको माग कति सान्दर्भिक हुन्थ्यो कि हुन्थेन जस्तो लाग्छ इतिहासतर्फ फर्केर हेर्दा?
फेरि यहाँ दुईटा समूहहरू छन्। एउटा समूहले राजा महेन्द्रले त वास्तवमा राष्ट्रिय एकतालाई बलियो पार्नको लागि यो गरे भनेर एउटा देखाउँछ, तर हेर्ने हो भने एउटा लोकतान्त्रिक गभर्मेन्टलाई कु गरेर राजा महेन्द्रले पञ्चायती व्यवस्था लादेको हुन्। र राजा महेन्द्रलाई पनि जो सल्लाह दिने सल्लाहकार थिए उनले पनि विदेशमा भएर एउटा पोलिटिकल साइन्सको एउटा थ्योरी जसलाई हामीले फङ्सनलिजम भन्छौँ होइन, या युटिलिटेरियनिजम भन्छौँ होइन। त्यो यो युटिलिटेरियनिजमको थ्योरी अनुसार उनले जुन छ बनायो, कसैलाई सल्लाह दिए तपाईँले यस्तो गर्दाखेरि एकदमै बेटर हुन्छ होला होइन, फङ्सनलिजमको अनुसार गयो भने एकदम बेटर हुन्छ होला भनेर उनले कसैलाई सल्लाह दिए र उनले त्यो गरे भन्ने छ। तर त्यहाँबाट लोकतन्त्र डिरेल भएको भन्ने पाउँछौँ हामीले होइन। लोकतन्त्र डिरेल भयो, लोकतन्त्र बेला आएकै हो, राणा शासन फ्याँकिसकेपछि एक हदसम्म लोकतन्त्र थोरै आएको हो। जब एउटा लोकतान्त्रिक सरकार बीपी कोइरालाको सरकारले जब होइन बहुमत ल्याएर जित्यो, जुन कि राजा महेन्द्रलाई लागेको थिएन कि जित्छन् भनेर, तर लिएर आयो र एउटा चरणमा इन्डिया जस्तै होइन लोकतन्त्रको एउटा चरणमा जान सक्थ्यो, सङ्घीयताको एउटा चरणमा जान सक्थ्यो, इन्डियाकै देखासिकी गरेर सङ्घीयताको चरणमा जान सक्थ्यो। र अहिले जुन प्रदेशहरू हामीले एउटा कम्प्लेन गरेर आएको छौँ कि त्यो प्रदेशहरू कर्णाली प्रदेश पछाडि छ, मध्य प्रदेश पछाडि छ, सुदूरपश्चिम प्रदेश पछाडि छ। सायद यो जुन प्रादेशिक रूपले या क्षेत्रीय रूपले जुन विकास पुगेन ठाउँ ठाउँमा होइन, त्यो केन्द्रको जुन त्यो गलत निर्णय जुन थियो, केन्द्रीकृत शासन प्रणाली जुन थियो, त्यसको एउटा नकारात्मक भूमिका जुन छ होइन, त्यो प्रभाव जुन छ हामीले त्यसमा देख्छौँ होइन। त राजा महेन्द्रले त्यो नगरेको भए के हुन्थ्यो होला, I don't know भन्ने हो भने। तर लोकतन्त्रको एउटा गति हुन्छ होइन, एउटा चाल हुन्छ, त्यो बिस्तारै लोकतन्त्रले जुन छ गति लिन्थ्यो र नागरिकहरूले सोचे अनुसार कतै न कतै जान्थ्यो भन्ने छ। किनभने बीपी कोइरालाको पनि कुरा गर्ने हो भने बीपी कोइरालाको नेहरूसँग एकदमै राम्रो सम्बन्ध थियो होइन, र महात्मा गान्धीसँग एकदमै राम्रो सम्बन्ध थियो उनको। एक्चुअली हेर्ने हो भने बीपी कोइराला गान्धीको भनिन्छ कि भारत छोडो आन्दोलनमा पनि उनी समावेश भएको त जेल पनि परेका थिए अरे भनेर भनिन्छ। सायद त्यहाँ पढ्न गएको बेला या भूमिगत भएको बेला कुनै कारणले हुनसक्छ त्यहाँ उनी भएकोमा। तर केही कुरा त्यहाँबाट सिक्ने कुराहरू थिए होइन, जुन भारतको विकासबाट जुन छ सिक्न सकिन्थ्यो। एक्चुअली हेर्ने हो भने नेपाल र भारत सँगसँगै आजाद भएका हुन्। नेपाल राणा शासनबाट मुक्त भएको हो लगभग लगभग एउटै समयमा, र भारत अङ्ग्रेजबाट मुक्त भएको। तर भन्छन् मान्छेले कि भारत कहाँबाट कहाँ पुगिसक्यो होइन, उसको अर्थतन्त्रको हिसाबले हेर्ने भने उसको अरू कुराहरूमा, र नेपाल धेरै अगाडि बढ्न नसकेको अवस्था। हामीले भारतले लगभग 70 वर्ष भइसक्यो, 75 वर्ष भइसक्यो संघीयता प्र्याक्टिस गरेको, हामीलाई 10 वर्ष मात्र भएको छ, 65 वर्षको लस हो यो होइन। त यो हाम्रो देशको लागि कतै न कतै कसैले भन्दा राम्रो होला, तर मलाई लाग्छ कि यो हाम्रो देशको लागि एउटा गलत कदम थियो होइन। लोकतन्त्रमा विरोध पनि हुन्छ, सपोर्ट पनि हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि न्यायको जुन सिद्धान्त छ सबैमाथि बराबर लागू हुन्छ, कसैलाई काखा कसैलाई पाखा गर्न पाइँदैन होइन। न्यायको सिद्धान्त कायम हुन्थ्यो जुन नेपालका जुन इन्स्टिट्युसन्सहरू छन् होइन, जुन संरचनाहरू छन् होइन, तिनीहरूलाई यदि काम गर्न दिन्थ्यो, तिनीहरूलाई अधिकार दिन्थ्यो, उनीहरूको जवाफदेहिता खोजिन्थ्यो भने नेपाल निश्चय नै एउटा राम्रो ठाउँमा पुगिसक्थ्यो। नेपालको अहिलेको कमजोरी भनेको त्यो लोकतन्त्र त्यहाँबाट डिरेल हुनु र लोकतान्त्रिक इन्स्टिट्युसनहरूमा पनि त्यही करप्सन होइन, त्यही किसिमका जुन छ व्यक्तिहरू जो पहिले थिए, त्यही प्लेयरहरू जुन थिए, उनीहरूको हाली मुहाली हुनु र तिनीहरूबाट तिनको चरित्रबाट मुक्त नहुन सक्नु नेपालको पिछडापनको प्रमुख र एउटा मात्र प्रमुख कारण हो। अहिले
फेरि केही विश्लेषकहरूले चाहिँ होइन, the so called विश्लेषक भनौँ न, ले चाहिँ त्यति बेला तत्कालीन अवस्थामा राजा महेन्द्रले चाहिँ कु नगरेको भए देशै रहन थियो भन्ने पनि एउटा लजिक दिइरहन्छन्।
देश कसरी रहन्थेन भन्ने कुरो हो। किनभने राजा महेन्द्रको बारेमा यदि मानिसहरूले पढ्छन् भने राजा महेन्द्रले इन्डियाले खाइदिन खोजेको होइन भनेर भन्छ क्या होइन। नेपालको डेमोक्रेटिक गभर्मेन्ट त्यसको लागि सक्षम थियो उसले त्यो गर्न, र अन्तर्राष्ट्रिय जुन छ सम्बन्धहरूको कुरा गर्ने हो भने होइन, र नेपालको केही हदसम्म प्रयासरत थियो पनि होइन, र त्यसलाई काम गर्न दिएको भए बल्ल त बुझ्न सकिन्थ्यो कि काम, किनभने इन्डियामा डेमोक्रेसीले काम गर्यो नेपालमा गर्दैन भन्ने कुरो त्यो त भन्न सकिँदैन नि होइन। युएनको भनौँ युनाइटेड नेसन्सको जुन अस्तित्व थियो सेकेन्ड वर्ल्ड वार पछि नै आइसकेको हो होइन। र नेपाल त्यसको नजिक नजिक नै भनौँ न लगभग स्वतन्त्र भएको हो, राणा शासनबाट मुक्त भएको हो। राणा शासनको पनि बडा राम्रो रिलेसन थियो इन्डियासित होइन, नेपालका राजाहरू पनि राम्रो रिलेसन थियो। राजा महेन्द्रको पालोमा केही जब राजा महेन्द्रले बीबी कोइरालाको गभर्मेन्टलाई हटाएर जब सत्ता कायम गरे त्यसपछि अलिक सम्बन्ध चिसिएको हो नेहरूसित होइन, त्यसपछि सम्बन्ध खराब भएको हो। र त्यो सम्बन्ध जब उनलाई आफूलाई फेरि पावरफुल गरिराख्नका लागि केही हिन्दुत्ववादी फोर्स जुन छन् उनीलाई उनले जुन छ उनको नजिक नागपुरका फोर्सहरू भन्यौँ होइन, तिनको नजिक उनी हुन गएको हुन् आफ्नो सत्ता जोगाइराखेले भनेर पनि विश्लेषकहरूले भन्छ। फेरि म विश्लेषकै कुरा गर्छु होइन, कि उनले आफ्नो सत्ता जोगाइराख्नका लागि र नेहरूको या भारतको जुन प्रभाव छ त्यो प्रभाव आफूमाथि उनले जुन कु गरेको थियो त्यो कु नहटिदियोस् भनेर उनले जुन चाहिँ हिन्दुत्ववादी फोर्सहरू नागपुरको हिन्दुत्ववादी फोर्सहरूसित उनले सम्झौताहरू केही गरे र त्यसका नतिजामा उनलाई हिन्दू सम्राट भनेर नेपालको एउटा हिन्दू राष्ट्र र त्यसको एउटा मात्र विश्वको एउटा मात्र हिन्दू सम्राट भनेर घोषणा गरियो र उनको सत्ता जोगिराख्यो भन्ने कुरो यो पनि विश्लेषकहरूले भन्ने गरेका छन्।
अन्त्यमा नेपालको लागि संघीयता के हो?
नेपालको लागि संघीयता भनेको नेपालको बहुभाषिक, बहुजातीय, बहुधार्मिक जुन एउटा नागरिकहरू छन् तिनीहरूलाई सीमान्तीकरणको दुष्चक्रबाट निकालेर उनीहरूलाई विकासको त्यसमा विकासको ट्रेकमा ल्याउनु र नेपालको केन्द्रीकृत प्रणालीले गर्दाखेरि जुन अहिलेसम्म कायमै छ त्यो केन्द्रीकृत प्रणालीले गर्दाखेरि नेपालका विभिन्न भूभागहरू, विभिन्न समुदायहरू जुन पछाडि परिराखे, सीमान्तीकरणमा परिराखे, तिनीहरूको विकास गर्ने बाटोको रूपमा संघीयता हो भनेर मैले भन्दछु।
हस्, धन्यवाद।